दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पाँचथरका लक्ष्मण राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ अब धरान आवत जावत, यताबाट फेरि काठमाडौँ पुग्नुहुन्छ, फेरि धरान आउनुहुन्छ, फेरि पाँचथर जानुहुन्छ, के छ त यसमा चाहिँ तपाईँको चासो?
जसरी तपाईँले प्रश्न गर्नुभयो, धरानमा जस्तो काठमाडौँदेखि पाँचथर जाने क्रममा र पाँचथरबाट काठमाडौँ जाने क्रममा मेरो धरान चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तै बनेको छ। विशेष गरी श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले एउटा राजनैतिक माहौल धरानलाई पोइन्ट केन्द्रित गरेको हुँदा पनि उहाँसँग एउटा भेट वार्तालाप गर्नको लागि पनि म धरान चाहिँ बस्ने गरेको छु।
भनेपछि धरान निस्किने क्रममा यो बाटोमा तपाईँको ट्रान्जिट भइरहेको बेला होइन, एकताका तपाईँहरू श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूसँग तपाईँको एउटा चाहिँ फोटो खिच्ने कार्यक्रम भएको रहेछ।
हो हो
त्यो चाहिँ एकदम अहिले भाइरल भयो।
हो।
खास कुरो अब त्यहाँ टिका टिप्पणी पनि विभिन्न होला, कहिले चाहिँ तपाईँलाई नराम्रो देखाएको होला, कहिले हर्क साम्पाङज्यूलाई नराम्रो देखाएको होला। खास भएको कारण के हो त यो आज प्रश्न पारिदिनुहोस् न जनतालाई।
अब जसरी सोसियल मिडियाले एउटा चाहिँ सानो क्लिप काटेर हालेको भिडियोले दर्शकहरूले जज गर्न मिल्दैन। किन भन्दाखेरि त्यहाँ विभिन्न किसिमको जजमेन्ट भएको छ, कति चाहिँ हाम्रो श्रद्धेय अध्यक्षको विषयमा र कति चाहिँ मेरै विषयमा भएको छ। ती सबै कुरा थाहा पाउनको लागि चाहिँ पुरै भिडियो हेर्नुपर्ने हुन्छ हामीले, है। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो एउटा सदाचार, आत्मीयता र स्वच्छता विचार छँदैछ, सम्मानजनक छँदैछ। जसरी श्रम संस्कृतिका अध्यक्ष सदैव अध्यक्ष हर्क साम्पाङ ज्यू र मेरो फोटो खिच्ने क्रममा त्यो सानो क्लिप भाइरल बनाएको छ र उहाँले जसरी क्लिप काटेर हाल्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म एउटा भुइँ मान्छे कुनामा लुकेर बसेको मान्छेलाई मिडियामा यसरी प्रचार गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
कतै त्यो मिडियामै देखेको जस्तो गरेर त तपाईँको अलिकति अध्यक्षज्यू र लक्ष्मण राईको अलिकति के छ त, एउटा चाहिँ दूरी हुन्छ नि, समन्वयको दूरी टाढिएको त छैन नि?
होइन, यो भौतिक रूपमा टाढा भए पनि विचारसँग हामी टाढा रहन सकिन्न। किन भन्दाखेरि श्रम संस्कृति पार्टी भनेको माटो चुनाव चिन्ह भनेको त्यस्तो हो कि जुन विचारबाट एउटा सिद्धान्त जन्मिन्छ, त्यो सिद्धान्तलाई लिएर चाहिँ हामी अगाडि बढिराख्दाखेरि त्यस्ता साना त्रुटिहरूले चाहिँ एउटा विचारलाई तोड्न मोड्न सक्दैन। त्यसमा विश्वस्त हुनुपर्छ हामी। तर बाहिर जसरी बाहिरका व्यक्तिहरूले, दर्शकहरूले हेरेर एउटा सानो प्रतिक्रियाहरू राख्नुभएको छ कमेन्टको मुनि, त्यो चाहिँ अब उहाँहरूले जजमेन्ट गर्ने उहाँहरूको राइट्स पनि हो, त्यो हामी दिन्छौँ। तर एउटा विचार जसरी हामीले श्रम संस्कृति पार्टीको विचार छ, ती विचारलाई तोड्न मोड्न कसैले सक्दैन, त्यो विश्वासताको साथ हुन्छ। किनभने निस्वार्थ चाहिँ आएको विचारहरूलाई तपाईँको त्यो तोड्न मोड्न सक्दैन।
तपाईँ युवा लक्ष्मण राई युवाको नजरमा हर्क साम्पाङ र हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीलाई कसरी निहाल्नु भएको छ?
हजुर, विशुद्ध यो एउटा चाहिँ यो प्राकृतिक पार्टी भन्छु म त। पहिलो कुरा जसरी देशकै माटोबाट एउटा सिर्जना भएको, साँच्चीकै देशकै हिमाल पहाड तराई जसरी मिलेर एउटा चाहिँ नेपाल बनेको छ, त्यही माटोको सिर्जना हो श्रम संस्कृति पार्टी। र विशुद्ध नेपालीहरूको लागि चाहिँ अति आवश्यकता थियो। किन भन्दाखेरि भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, स्वाधीनता राष्ट्रले प्राप्त गर्नुपर्छ भनेर बोलिराख्दाखेरि हाम्रा जति पनि नेपालीहरूले नि अहिले यसलाई स्वीकार्नु सक्नुपर्छ।
अहिले अब चुनावी माहौल एकदम नजिकिँदैछ, फागुन 21 आजभन्दा भोलिभन्दा आउँदैछ।
हो, हजुर
तपाईँको क्षेत्रमा पनि उम्मेदवार उठिसक्नु भएको छ श्रम संस्कृति पार्टीबाट, तपाईँको सहयोग कस्तो, के कस्तो सहयोग रहनेछ?
हजुर। मेरो सहयोग भनेको आर्थिक, नैतिक, सामाजिक, राजनीतिक विशुद्ध यही चारवटा सहयोगहरू मेरो समर्थन रहन्छ। किन भन्दा म त्यहाँ नहुँदा पनि काठमाडौँदेखि पनि मैले आफ्नो सोसियल मिडिया प्रयोग गरेर पनि सहयोग गर्नुपर्ने हुन्छ भनेदेखि मेरो समुदाय समाजलाई एकीकृत गर्दै उहाँहरूलाई पनि यो माटो चुनाव चिन्हलाई चाहिँ विजय गराउनको लागि मैले मतदान को लागि चाहिँ मैले मागेको छु, भोट पनि मागिरहेको छु।
पाँचथरको माहौल कस्तो छ त?
पाँचथरको त एकदम राम्रो छ तपाईँको। अहिले लगभग लगभग धरान पछाडि पाँचथर होला। श्रम संस्कृति पार्टीमा अब पाँचथर भनिराख्दाखेरि म धन्यवाद दिन्छु। जसरी हाम्रो पाँचथर जिल्लाका हुनुहुन्छ अध्यक्ष, जिल्ला अध्यक्ष हाम्रो परवीन चामलिङ राई हुनुहुन्छ, त्यसपछि सचिव हाम्रो अर्जुनजी हुनुहुन्छ, अर्जुन राई हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रत्यक्षमा अहिले बर्बिन शेर्मा हुनुहुन्छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँको यो एउटा टिम बनाउने क्रममा चाहिँ सबै कुराको आवश्यकता पर्छ, राम्रा या नराम्रा। जसरी हाम्रो पाँचथरमा चाहिँ साथीहरूले तल ग्राउन्ड लेभलदेखि नै मिलाएर श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनु भएको छ नि, ठुलो उहाँहरूको हात छ। विचार हर्क साम्पाङको हो, तर विचारलाई समाधान बोक्ने त चाहियो नि त, त्यो पाँचथरमा छ, मैले देखेको छु, विश्वास त छ। पाँचथरले जुन श्रम संस्कृति पार्टीको विचारलाई बोकेको छ नि, त्यसले पाँचथरलाई मात्रै होइन सिङ्गो नेपाललाई एक दिन नेतृत्व गर्नुपर्छ भन्ने हो मेरो विचार।
अहिलेसम्म अहिले भइरहेका राजनीतिक दलका नेताहरूले पाँचथरलाई गर्न नसकेको, दिन नसकेको न्याय बब्रिम शेर्माले दिन सक्नुहुन्छ त? तपाईँलाई के लाग्छ?
पक्कै पनि त्यसरी नै हामीले बर्बिन शेर्माज्यूलाई हामीले ल्याएको हो। जनताको माग हो, पाँचथरे जनताको माग हो कि बर्बिन शेर्मा चाहिँ हामीलाई चाहियो भनिसकेपछि हामीले त्यहाँबाट चाहिँ प्रत्यक्षमा पठाएको, जिताएर पठाउँछौँ भनेर हो। अहिले विभिन्न अब कति विकास त भएको पनि छ र हुन अझै बाँकी छ। ती हुन बाँकी विकासहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि हामीले बर्बिन शर्मालाई ल्याएको छौँ। किन भन्दाखेरि धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य, यातायात होइन विभिन्न समस्या छ नि, र एउटा समाजमा हुनुपर्ने गतिविधिहरूलाई पनि, जस एउटा समाज समुदायमा पनि विभिन्न विभेदहरू होला, त्यो अन्त्यको लागि पनि विकास सँगसँगै धेरै कुरा छ, त्यसलाई परिपूर्ति गर्नको लागि नै हामीले बर्बिन शेर्मालाई चाहिँ अगाडि बढाएको, या मैले व्यक्तिगत होइन, पुरा यो चाहिँ सिङ्गो पाँचथरे जनताले नै पठाएको हो क्या, त्यसरी बुझ्नु।
कतिपय मान्छेलाई त युवामा साथी साथीमा पनि उसले भन्दा मैले टिकट पाउनु पर्थ्यो, मैले जानु पर्थ्यो, मैले चाहिँ नेतृत्व गर्नु पर्थ्यो भन्ने राख्छ एउटा धारणा। तपाईँहरूमा चाहिँ त्यस्तो भयो भएन, मनमुटाव भयो भएन?
तपाईँको
बब्रिम शेर्माज्यूले टिकट पाउँदा तपाईँहरूको मनमुटाव भयो भएन? त्यसले पायो, अब त्यसले मैले पाएको भए गर्थेँ, त्यसले पायो, अब म सघाउँदिनँ भन्ने कुरो त्यस्तो छ कि छैन?
जायज प्रश्न गर्नुभयो हो। सामसामयिक अहिले राजनीतिकमा घटेको परिवेश यही हो। सबभन्दा एउटा राजनीतिक पाटोमा के समस्या भन्दाखेरि तपाईँको टिकटको होडबाजी सँगसँगै चाहिँ तपाईँको जितको होडबाजी हुने भएको कारणले गर्दा यो प्रश्न तपाईँको एकदमै गम्भीर प्रश्न हो। जसरी पाँचथरमा मात्रै नभएर अहिले श्रम संस्कृतिमा एक खालको तपाईँको के छ भन्दाखेरि एक खालको शिक्षा पनि भएको छ। जसरी हामीले बर्बिमजीलाई सहर्षसँगले चाहिँ हामीले समर्थन गऱ्यौँ नि, कुनै खालको विवाद छैन। किन भन्दाखेरि यो एउटा तपाईँको राजनीतिको सुरुवात पनि हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि योग्य व्यक्तिलाई हामीले योग्य व्यक्तिलाई नै छान्ने हो। त्यसो भएको कारणले कुनै समस्या पनि रहेन पाँचथरमा। अहिले समानुपातिकमा पनि दुविधा रहेन, भनेपछि प्रत्यक्षमा पनि रहेन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको एकदम सहज छ पाँचथरमा। जसरी श्रम संस्कृतिले चाहिँ युवाहरू तपाईँको यति सबल पक्ष तरिकाले लागेको छ नि, कुनै पनि श्रम संस्कृतिमा पाँचथरमा कुनै पनि समस्या छैन। ढुक्क रहनुहोस् र जित्ने पनि सुनिश्चित, जित पनि सुनिश्चित छ पाँचथरमा।
अब कतिपय ग्रामीण भेगमा, सहरमा भन्दा ग्रामीण भेगमा प्रचार प्रसारमा बुढापाका मान्छेहरूलाई सम्झाउन उत्तिकै गाह्रो हुन्छ भन्छन्।
हजुर,
तपाईँहरूको युवा समूहहरूले चाहिँ कसरी सम्झाइरहेछ, कसरी प्रचार प्रसार गरिरहेछ त?
जसरी हाम्रा साथीहरूले, श्रम संस्कृति पार्टीका साथीहरूले मलाई लाग्छ 3 चरणमा चाहिँ उहाँहरूले यी पार्टीका सङ्गठन र सल्लाह सुझाव, सल्लाह लिने, सुझाव दिने र सङ्गठन तयार गर्ने 3 लेयरमा चाहिँ विभाग छुट्याएर काम गर्नुभएको छ उहाँहरूले। भनिसकेपछि एउटा राजनीतिक पार्टीको लागि यतिको क्लियरेन्स अरू जिल्लामा छ छैन, तर पाँचथरमा चाहिँ मैले विशुद्ध देखेको यही हो तपाईँको। जस्तै सुझाव, सल्लाह र कमिटी गठन गर्दै जाने, त्यही नै हो जितको सवाल राजनीतिकमा। त्योभन्दा ठुलो रणनीति के होला र भन्नुहोस् त। त्यसो भएको कारणले गर्दा सम्भवतः पाँचथरबाट यो पहिलो सुरुवात हो। पाँच थरले जित्नु भनेको देशले जित्नु हो, धरानले जित्नु भनेको देशले जित्नु हो। हरेक ठाउँमा जसरी प्रत्यक्षमा उठ्नु भएको छ माटो चुनाव चिन्ह लिएर, उहाँहरूलाई सबैलाई जितको शुभकामना दिन्छु। किन भन्दाखेरि अहिलेको आवश्यकता छ देश बचाउने भनेदेखि माटोले जित्नुपर्छ। जसरी म काठमाडौँमा बस्छु, 26 वर्षदेखि म काठमाडौँमा बसेको छु, मेरो भोटर त यतैको छ। म जान र आउनको लागि कति खर्च होला, त्यो मैले तपाईँको एउटा भोटलाई महत्त्व दिएको मात्रै हो, दिएर मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले माटोले जित्नु भनेको धेरैले भन्छ देशले जित्नु, तर म चाहिँ साँच्चै भन्छु कि मुटुदेखि नै भन्छु कि अहिले माटोले जित्नु भनेको देश बस्नु, देश बस्नु। सम्पूर्ण आमबाउ दाजुभाइ दिदीबहिनीले तपाईँले गम्भीर तरिकाले सोच्नुहोस्, देशै बचाउनु छ भने अरूको हो हल्ला लहल्लामा नलाग्नुहोस्। माटोभन्दा अरू विकल्प सबै पार्टीले भन्छ, तर मैले चाहिँ साँच्चीकै अध्ययन गरेर, तलबाटै अध्ययन गरेर, सम्बन्धित ठाउँबाटै अध्ययन गरेर आइसकेपछि मैले माटोलाई नै लागि पर्नुपर्छ भनेर निस्वार्थ ढङ्गले मैले के भन्न चाहन्छु, यदि देश बचाउने भने फेरि पनि भन्छु माटो चुनाव चिन्हलाई मतदान गर्नुहोस्, देश बच्ने सवालको पक्षमा। किन पनि भन्छु भन्दाखेरि श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षले भ्रष्टाचार गर्नु भएन, होइन। अर्को कुरा उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ। मैले नै पनि यो धरानमा चाहिँ होइन उहाँले गर्नुभएको होइन भनेर आएर सर्वे पनि गरेको छु केही समय अगाडि। तर यहाँका जनताले के भन्नु भन्दाखेरि मुख छुच्चो भए पनि काम चाहिँ गर्ने मान्छे हो। जब मेयरमा आइसकेपछि धरानमा पानी किनिएको छैन है भनेर भनेको छ, के त्यो मैले बोलेको हो त?
होइन।
होइन त, त्यो मैले बोलेको होइन। धरानकै जनताले पक्ष विपक्षको एउटा मत कलेक्सन गर्दाखेरि त्यो पायो, सत्यमा चाहिँ राखेर बोल्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि उहाँमा सम्भावना छ, जे बोल्नुहुन्छ उहाँ गर्नुहुन्छ। अलिकति सत्य मान्छे कडाइ हुन्छ, शब्दहरू प्रहार हुन्छ, ती कुरालाई हामीले स्वीकार्न सक्नुपर्छ।
भनेपछि अहिले भइराखेको नेता र हर्क साम्पाङमा चाहिँ के फरक पाउनुभयो त तपाईँले?
अब सिधा भन्नुपर्छ उहाँ सत्यको पक्षको व्यक्ति हो। अब राजनीतिकमा अलि झुटाफुटा पनि चलाउँछ, त्यो छैन उहाँमा, त्यति फरक हो। त्यसो भएको कारणले अब मेरो अनुरोध के छ भन्दाखेरि मैले एउटा अन्तर्वार्तामा पनि बोलेको छु, लगभग लगभग त 2-3 लाखले हेऱ्यो होला। उहाँ सत्यवादी हो, भ्रष्टाचार गर्नुहुन्न, सत्यको पक्षमा उभिनुहुन्छ, आवाज कडा छ, ती कुरालाई हामी सम्मान गर्नुपर्छ। तर अब पहिलाको र पुरानो राजनीतिकहरू झुटा बोल्थे, आश्वासन दिन्थे, होइन, त्यो नहोला। त्यसो भएको कारण मिठो हुन्थ्यो, चिनी दल थियो नि त, हजुर गरिहाल्छौँ नि भन्थ्यो। तर उहाँले चाहिँ म गर्छु, म आउँछु, जान्छु भनेपछि उहाँले पुऱ्याउनुहुन्छ। त्यो नै एउटा सत्यको राजनीति हो क्या तपाईँको। त्यो भएर त गाह्रो भयो त, म सत्य छु, मलाई कठिन हुन्छ। जो सत्य छ नि यो संसारको रीत हो, कठिनाइहरू आउँछ
भनेपछि हर्क साम्पाङको चाहिँ यत्रो तारिफ गरिराख्दा अहिले देश र जनताको लागि हामी भनेर रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता मान्छेहरू पनि अगाडि बढिराख्नु भएको छ नि त, त्यो चाहिँ रोजाइमा तपाईँको किन परेन?
होइन। उहाँहरू पनि योग्य हो, तर उहाँहरू कुनै न कुनै चाहिँ समस्याहरूमा जुझ्दै आउनुभएको, अभियोग पनि लागेका व्यक्तिहरू हुन्। त्यो त अब प्रमाण चाहिँ मसँग छैन है, फेरि भनेको सुनेको कारणले गर्दाखेरि भ्रष्टाचार गर्दिनँ, स्वाधीनता र राष्ट्रको लागि काम गर्छु भनेर हर्क साम्पाङ श्रद्धेय सरले भनिसकेपछि मैले अन्तमन कतै डुलाइनँ। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा चाहिँ म भन्नुपर्छ, बालेन शाह व्यक्ति नराम्रो नहोला, तर कसैले चलायो नि त उहाँलाई, होइन त। अब उहाँलाई कसैले चलायो, पहिला प्रधानमन्त्री 6 महिनाको लागि प्रधानमन्त्री बनाउँदा पनि उहाँलाई बनाएन। त्यो किन बनाएन भन्दाखेरि अन्तर्राष्ट्रियको विदेशी राष्ट्रिय शक्तिको चाहिँ माइनेट पुरा नगर्ने टाइम भयो त्यो 6 महिना। त्यसो भएको कारणले गर्दाखेरि मैले पहिलेको अन्तर्वार्ता पनि बोलेको छु, अबको प्रधानमन्त्री बालेन शाह बनाएका छन्, बनाएको प्रधानमन्त्री हो, विदेशीले बनाएको प्रधानमन्त्री हो। त्यो भनिराख्दा मलाई गाली नगर्नु होला, तर सत्य त्यही हो। म कसैको पक्षमा छुइनँ, कसैको विपक्षमा छुइनँ, तर सत्य कुरा चाहिँ हामीले बोल्नुपर्छ। किनभने यो आवाज युवा आवाज हो नि त, यो देशको आवाज हो। तपाईँहरूले विरोध गर्नु होला, अब समर्थन गर्नु होला, तर मेरो समर्थन गर्नु पर्दैन। देशको लागि चाहिँ पक्कै पनि तपाईँहरूले सत्य कुरामा चाहिँ कुनै स्वार्थ नराखी बोल्नुपर्छ र काम गर्नुपर्छ।
अब बालेन शाह प्रधानमन्त्री पहिल्यै भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अहिले हेर्नु त विदेशमा चाहिँ तपाईँको बालेन शाहको चाहिँ पुरा लटरी चलिरहेको छ, न्युजतिर बोलिरहेको छ। हो, कसरी थाहा हुन्छ त पहिल्यै प्रधानमन्त्री भनेर? विदेशी न्युजलाई कसरी थाहा हुन्छ त? हो, यही हो सबभन्दा समस्या चाहिँ। जे छ अरूको कुरा नगरौँ, अब श्रम संस्कृति पार्टीकै कुरा गरौँ। अब फागुन 21 गते विभिन्न क्षेत्रमा मतदान हुँदैछ, त्यहाँ चाहिँ गएर तपाईँहरूले सके माटोलाई, नसके बाटोलाई भने जस्तै एउटा चाहिँ माटो एउटा हरेकको बाटो हो। र सम्पूर्ण आमा बुवा दाजुभाइ विभिन्न देश विदेशमा रहनुभएका हाम्रो राष्ट्रिय प्रेमी दाजुभाइ दिदीबहिनीहरूले पनि माटो चुनाव चिन्हलाई मतदान गरेर माटोलाई बचाउँ, तपाईँ बच्नु, देश बच्नु, सबै हामी बच्नुपर्छ भने माटोलाई भोट दिउँ भन्छु म।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।